ओ बुहारी, यहाँ आऊ त छिटो।
फर्किन्छ।
चिसो पानीमा तातो माछा, किलोकै 2000 रुपियाँ, गाउँमै समृद्धिको सपना।
हजुर, मेरो परिवारहरूले नै धेरै सङ्घर्ष गर्नुभएको छ होइन, विदेशको मुख ताक्न परेको छैन, यहीँ बसेर होइन अहोरात्र चाहिँ खोटिएर यो चिसो मौसममा चाहिँ मेरो परिवारले पनि धेरै सपोर्ट गर्नुभएको छ।
दर्शकवृन्द नमस्कार, मेरो नाम भुवन भूषाल हो। तपाईँ देश दर्शन टिभी हेरिरहनु भएको छ। यति बेला म गुल्मीको चन्द्रकोट गाउँपालिका वडा नम्बर 2 विसुखर्क चिसापानी भन्ने ठाउँमा आएको छु। यहाँ चिसापानी ट्राउट माछा तथा एकीकृत फार्म छ। स्थानीय युवा हरि गोतामेले आफ्नै जमिनमा ट्राउट माछा पालन गरिरहनु भएको छ र माछामै समृद्धिको सपना देखिरहनु भएको छ र कर्म पनि गरिरहनु भएको छ। माछा पालन व्यवसाय कतिको सजिलो रहेछ, माछा पालनबाट कतिको आम्दानी हुँदो रहेछ, यसका सम्भावना र चुनौती के के छन् लगायतका विषयमा कुराकानी गर्न हामी हरि गोतामेको ट्राउट फार्ममा आएका छौँ। भावुक चाहिँ किन हुनुभयो अहिले? दर्शकवृन्द, यो सम्भावनाको चित्र हो, यो अवसरको चित्र हो, यो गाउँमा सम्भावना खोज्नेहरूका लागि प्रेरणाको दृश्य हो। कृपया अन्तिम समय हेर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, नमस्कार सर, नमस्कार। मेरो नाम चाहिँ हरि गोतामे हो र मेरो चाहिँ यो निकनाम चाहिँ अर्को छुट्टै छ, नरबहादुर विक हो।
ए ओके, नरबहादुरजीको यस्तो राम्रो ट्राउट माछा पालन फार्म रहेछ। यो माछा पालन फार्ममा कति माछा छन् तपाईँको?
हजुर हजुर, मेरो चाहिँ अहिले दुई थरी माछा गरेर एउटा ट्राउट अनि अर्को चाहिँ रौँ माछा कमन कार्प गर्दाखेरि मेरो लगभग 4-5 हजार माछा छ।
5000 माछा छ यहाँ।
हजुर हजुर,
कति जग्गा छ तपाईँको यहाँ?
मेरो चाहिँ अब यो फार्मको चाहिँ एरिया चाहिँ अब यही हो, अरू चाहिँ तलपट्टि चाहिँ त्यो अब आबादी भनौँ न खेतीपाती गर्ने चाहिँ छुट्टै छ। यो मेरो फार्मको एरिया भनेको यही हो।
ट्राउट माछा पाल्नु भएको छ तपाईँले। ट्राउट माछा र अरू माछामा चाहिँ फरक के हो भन्नु त?
ट्राउट माछा भनेको अलिकति एउटा चाहिँ यो स्वास्थ्य विज्ञानहरूले पनि एउटा चाहिँ प्रुफ गरेको होइन, ट्राउट माछा चाहिँ स्वास्थ्यको लागि धेरै राम्रो होइन। यो चाहिँ ट्राउटमा ओमेगा 3 एउटा चाहिँ तत्त्व पाइने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अब आंशिक मान्छेहरू अब धेरै मान्छेहरूले यो ट्राउट माछा के हो त्यति थाहा छैन उहाँहरूलाई होइन। ट्राउट माछा भनेको एउटा चाहिँ एकदम धेरै राम्रो अनि यो खाइसकेपछि मान्छेहरूलाई स्वास्थ्यवर्धक हुने र जुन कुनै पनि बिरामीले खान मिल्ने यो ट्राउट माछा हजुरको कुनै पनि रोगलाई चाहिँ साइड इफेक्ट नगर्ने खालको यो ट्राउट माछा हो।
ए, यो ट्राउट माछा चाहिँ बिरामीले पनि खानुभयो।
एकदम एकदम बिरामीले नै खानु मिल्छ यो।
तपाईँले यो ट्राउट माछा पालन गर्न लाग्नु भएको चाहिँ कति समय भयो?
अहिले मैले चाहिँ लगभग 2 वर्ष प्लस भयो, 2 वर्ष प्लस भयो।
कस्तो हुँदो रहेछ यो माछा पालन व्यवसाय चाहिँ?
यो चाहिँ अलिकति खटिनुपर्छ होइन, अलिकति दुःख चाहिँ धेरै छ, किन भन्दाखेरि यो चिसो पानीमा अनि चिसो पानीमा खेल्नुपर्ने, त्यसपछि यो माछाहरूको ट्राउट माछाहरूलाई धेरै स्याहार गर्नुपर्छ। अरू माछाहरू
माछा खेलिहाल्छ नि चिसो पानीमा, तपाईँ चाहिँ किन माछा चिसो पानीमा खेल्नु पऱ्यो नि?
म चाहिँ यहाँ सरसफाइ गर्नुपर्छ पोखरीहरू अब हप्ता हप्तामा अथवा पऱ्यो भने एक दिन दुई दिन बिराएर माछाहरू चाहिँ हजुरको सार्नुपर्छ, एउटा पोखरीबाट अर्को पोखरीमा लानुपर्छ।
किन सार्ने त्यसरी?
यो चाहिँ अब यसलाई चाहिँ रोगहरू नलागोस् भनेर र रोग प्रतिरोधात्मक शक्ति बढोस् भनेर चाहिँ यो माछाहरूलाई चाहिँ एउटा पोखरीबाट अर्को पोखरीमा सफा गरेर सार्नुपर्छ यसलाई चाहिँ।
ए भनेको तपाईँको अहिले दुईवटा पोखरीमा धेरै माछाहरू छन्, तीनवटा पोखरीमा माछा छन्, अरू खाली पोखरीहरू पनि छन्, त्यो चाहिँ सार्नका निम्ति भनेर।
हजुर हजुर, यो चाहिँ एउटा पोखरीको माछा चाहिँ हलचले चाहिँ के भन्छन् मर्यो, यो अलिकति उसको यो त्यस्तै एउटा समस्या भएर त्यस्तै मर्यो होइन।
के समस्या हुँदो रहेछ माछामा?
यो माछा चाहिँ बाढी आयो, बाढी आएपछि अलिकति पानी धमिलो भयो भने यो के भन्छन् माछाहरू चाहिँ अलि बिरामी हुने, यो ट्राउट माछा चाहिँ बिरामी हुने भएको कारणले गर्दाखेरि हामीले खोलाको पानी चाहिँ अलिकति बन्द गऱ्यो भने अनि यिनीहरूलाई चाहिँ अलिकति अलि धेरै समूह थियो माछाको, अनि के भन्छन् यो माछाहरू चाहिँ अक्सिजनको कमीले चाहिँ मर्यो होइन। अब यसलाई चाहिँ नि अब हाम्रो वडा अनि पालिकाले अलिकति केही हेरिदिनु पर्यो भन्छु मैले होइन सर, तर अब त्यस्तो भइरहेको छैन।
मरिसक्यो तपाईँले माछाको चाहिँ इन्सुरेन्स गर्नु मिल्दैन?
इन्सुरेन्स नगरेको कारणले गर्दाखेरि मलाई दुःख भयो।
इन्सुरेन्स गरेको भए त पाइन्थ्यो नि है।
एकदम एकदम 90% चाहिँ दिने त्यो रहेछ, तर मेरो चाहिँ अब हाम्रो धुन्चे माछा फार्म जसले मलाई चाहिँ यो ट्राउट माछाको बारेमा मलाई तालिम दिएर सक्षम बनाएर म चाहिँ यस्तो गर्ने भएको उहाँहरूले चाहिँ हजुर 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 मैले
ए तालिम लिएर सुरु गर्नुभएको? तालिम लिएपछि सुरु गर्नुभएको? यो ट्राउट माछालाई चाहिँ कस्तो ठाउँ, कस्तो भूगोल, कस्तो पानी उपयुक्त हुन्छ?
भूगोल भन्दा पनि पानीलाई चाहिँ टेम्परेचर चाहिँ हजुरको न्यूनतम बढीमा चाहिँ 18 र तल चाहिँ 8 सम्मको टेम्परेचरमा चाहिँ एकदम धेरै राम्रो माछा हुन्छ यो। अब 18देखि 19 20 गयो भने नि माछाहरू बिरामी हुन्छ, माछाहरू मर्छ, त्यस्तो छ यो ट्राउट माछालाई।
ए तपाईँको यो ठाउँ चाहिँ माछा पालनका लागि उपयुक्त छ?
एकदम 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 छ। मसँग 2+ को माछाहरू छ, मसँग छ, यहीँ छ।
2+ भनेको चाहिँ 2 वर्ष पुरानो।
2 वर्ष पुरानो
यसको बच्चा बच्ची चाहिँ कहाँबाट ल्याउने हो? के भन्छ माछाको बच्चालाई? भुरा कहाँबाट ल्याउने हो?
भुरा भुरा भन्छ। यो चाहिँ पोखराबाट लिन्छु मैले, पोखराबाट गण्डकी ट्राउट फार्म भुर्जुङ खोलामा भएको होइन, त्यहाँ पनि त्यहाँबाट लिन्छु।
ए ओके।
अनि छुट्टै छुट्टै अरू ठाउँबाट पनि पोखराकै एउटा उसबाट चाहिँ लिन्छु मैले।
चन्द्रकोट गाउँपालिकाको शान्तिपुर बजारभन्दा अलिकति माथि छ, तर पनि गाउँमा आजकल बस्ती अलिकति कम छ, खर्च गर्ने मान्छेहरूको सङ्ख्या कमी छ।
हजुर हजुर।
यसको बजार चाहिँ कहाँ हुने?
बजार चाहिँ अब भन्नुपर्दाखेरि यहीँ आउनुहुन्छ। अब त्यति अब थोरै मान्छेले मात्रै खानुहुन्छ यहाँको मान्छेहरूले, त्यति यो ट्राउट माछा यो कस्तो हो, यत्रो महँगो भनेर मान्छेहरू डराउनुहुन्छ होइन, यो डराउनुहुन्छ।
हजुर, महँगो हुन्छ यो?
त्यही भएर बजारतिरबाट आउनुहुन्छ। अनि बाहिरबाट जस्तै काठमाडौँबाट, बुटोलबाट होइन, पोखराबाट आउनुभयो भने यहाँ चाहिँ ट्राउट माछा खान आउनुहुन्छ।
कति रुपियाँ केजी पर्छ यो?
यो चाहिँ अहिले मैले नर्मल चाहिँ अब 2000 रुपियाँ केजीमा बेचेको छु। मसँग त्यस्तो ठुलो सङ्ख्यामा भएको भए अलिकति रेट पनि मिलाउन मिल्थ्यो होइन, तर मसँग थोरै र अनि खर्च धेरै, यसको दाना महँगो, बाहिरबाट आउनुपर्ने दानाहरू, मसँग दाना बनाउने मिसिनहरू छैन। यो पनि चाहिँ अलिकति पहल गरेको, यसको लागि पनि खै त्यो पहल कसैले सुनिदिनु भएन, यो पनि दुःखको कुरा छ। मैले गरिरहेको छु अब।
तपाईँले फर्म चाहिँ दर्ता गर्नुभएको छ नि होइन?
हजुर गरेको छु मैले, मेरो प्यान नम्बर छ, सबै छ।
फर्म चाहिँ दर्ता गरेरै गर्नुभएको छ। यो माछा पालन व्यवसायबाट चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
म ठिकै छ, मैले चाहिँ पालिरहेको छु। अब मान्छेहरू अब त्यति थाहा छैन यो ट्राउट माछा खाएर स्वास्थ्यलाई के फाइदा हुन्छ त्यति थाहा भएको छैन। र अहिले आएर चाहिँ धेरै मान्छेहरूले चिन्नुभयो र अहिले चाहिँ खोजेर मलाई आधा किलो भए पनि म चाख्छु भनेर त्यस्तो त्यस्तो मान्छेहरू आउनुहुन्छ।
महँगो पनि रहेछ त नि, थाहा मात्र पाएर हो त। कहाँ कहाँबाट आउँछन् यहाँ मान्छे?
आउनुहुन्छ गाउँतिर, बजारतिरबाट, बाहिरको मान्छेहरू, गाउँमा भन्दा पनि बाहिरको मान्छेहरू, जस्तै ट्राउट माछा नखानु भएको बाहिरको मान्छेहरू, सहर बजारको मान्छेहरू चिनेको ट्राउट माछा खानुपर्छ है भन्ने खालको मान्छेहरू चाहिँ आएर उहाँले चाहिँ जसरी पनि खाएर जानुहुन्छ। मैले अलिकति सर्टेज छ भन्दा
ए तपाईँले आफूले यहाँ पकाएर पनि दिनुहुन्छ?
हजुर मैले त्यो पनि गर्छु। त्यस्तो पकाएर खान इच्छा भएकोलाई एउटा चाहिँ पकाइदिएर दिने पनि गर्छु मैले।
ए तपाईँको आफ्नै रिसोर्ट छ यहाँ,
रिसोर्ट त अब के भन्ने र, यो फार्म हो, रिसोर्ट त अब नभनौँ होइन, तर कोही आएर बसेर खान चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ एउटा होम फ्यामिली जस्तो मानेर चाहिँ उहाँहरूलाई चाहिँ मैले खुवाउँछु।
यहीँ खुवाउनुहुन्छ?
हजुर हजुर।
समूहमा आउँछन् कि एक्ला एक्लै आउँछन् मान्छे
समूहमा पनि आउनुहुन्छ, समूहमा पनि आउनुहुन्छ, के भन्छन् एक लाखले पनि आउनुहुन्छ, समूहमा पनि आउनुहुन्छ, त्यस्तै छ यहाँ।
है?
हजुर।
तपाईँकोमा खाएको ट्राउट माछाको स्वाद र अन्यत्र खाएको ट्राउट माछाको स्वादमा चाहिँ के फरक हुँदो रहेछ? मान्छेहरूले केही भन्छन्?
भन्नुहुन्छ। मेरोमा चाहिँ हाम्रो चाहिँ एउटा होम फ्यामिलीले बनाउने हो होइन, मेरोमा चाहिँ होम फ्यामिलीले बनाउनुहुन्छ। तर यहाँको माछाको स्वाद चाहिँ जे होस् आएर यो माछा कसले बनाएको भनेर बक्सिससम्म दिएर जानुहुन्छ उहाँहरूले, धेरै मिठो लाग्यो भनेर। यो चाहिँ एकदम छ, चर्चा परिचर्चा चलिरहेको छ।
तपाईँले आफै यहाँ दुईवटा चाहिँ 2 वर्ष पुरानो माछा छन् भनेर पनि भन्नुभयो। यो चाहिँ तपाईँले यहीँ अन्डा उत्पादन गरेर भुरा उत्पादन गर्ने योजनामा पनि हुनुहुन्छ?
हजुर हजुर, मैले त्यो पनि त्यसको लागि चाहिँ मैले 2 प्लसको माउ पोथीहरू, भाले पोथीहरू राखेको छु। त्यो चाहिँ मैले अब प्रोसेसिङ गर्दैछु, त्यो ब्रिडिङ गर्ने मैले प्रोसेस गर्दैछु। अब
एउटा माछा कति उमेरको भएपछि अन्डा पार्दो रहेछ?
त्यो चाहिँ अब हुन 1 प्लसबाटै अन्डाहरू बन्न तयार हुन्छ भाले पोथीको होइन, अनि भालेको चाहिँ मिल्क तयार हुन सुरु गर्छ। तर तिनीहरूबाट निक्लेको भुराहरू अलिकति कमसल खालको हुने भएको कारणले गर्दाखेरि 1 प्लसको त्यति अलि उ नभएर यो चाहिँ 2 प्लस 3 प्लसमा गएर अन्डाहरू निकालेर मिल्कहरू निकालेर ब्रिडिङ गरियो भने बच्चाहरू चाहिँ धेरै राम्रो हुने चाहिँ विज्ञहरूले भन्नुभएको छ।
यो 1+, 2+, 3+ भन्नुहुन्छ, माछा चाहिँ कति वर्ष बाँच्दो रहेछ खासमा?
माछा त मैले मेरो फार्ममा भएको माछा चाहिँ अब 2 प्लस भनेपछि 3 वर्षको भयो होइन, अहिलेसम्म एकदम स्वास्थ्य छ, राम्रो छ।
यसको ब्रिडिङ चाहिँ कसरी गर्ने हो नि?
ब्रिडिङ त अब यसमा चाहिँ अब यसले आफै चाहिँ उत्पादन गर्दैन, आफै उत्पादन गर्ने नभएको कारणले गर्दाखेरि यो मांसाहारी अथवा यसले चाहिँ आफूले अन्डा काटेको आफै खाने भएको कारणले गर्दाखेरि यिनीहरूले चाहिँ आफूले निकाल्दैनन्, त्यो अलिकति सक्षम छैन अहिलेसम्म।
ए
कुनै पनि हाम्रो यो ट्राउट फार्मको विज्ञहरूले चाहिँ त्यस्तो कुनै पनि उ दिनुभएको छैन।
हजुर।
र यो मान्छेले पोथीबाट अन्डा निचरेर अनि भालेबाट मिल्क निचरेर अनि यसलाई चाहिँ मिश्रण गरेर छुट्टै छुट्टै प्रविधि छ, त्यो प्रविधि गरेर यसबाट चाहिँ बच्चाहरू भुराहरू निकाल्न सकिन्छ।
अब यो माछाले अन्डा दिने बेला भयो भन्ने कुरा चाहिँ कसरी थाहा पाउने नि? नत्र अब भैँसीको, बाख्राको, अरू कुराहरूको त आफ्नो स्वभाव हुन्छ र चिनेर थाहा हुन्छ, माछाको चाहिँ कसरी थाहा हुन्छ?
हजुर हजुर, त्यो पनि त्यस्तै हो, त्यो पनि त्यस्तै हो। भाले पनि अब मिल्क योग्य हुन्छ, त्यो अलिकति शरीर चाहिँ ठुलै खालको अथवा यस्तो भुक्क फुरे जस्तो। अनि पोथीको पनि अन्डा अब बढ्दै गएपछि अब भनौँ न पशुहरूको जस्तै पेट अलिकति छुट्टै खालको अलि के भन्छन् भुक्क होइन, अब देखिने खालको हुन्छ।
ए चिनिन्छ?
अनि त्यो भएपछि अब हेर है अब बच्चा अब अन्डाहरू निकाल्ने बेला भएछ भनेर चाहिँ हामीले त्यसरी थाहा पाउने।
एउटा माछाले एउटा सिजनमा कति अन्डा दिँदो रहेछ?
एउटा माछाले लगभग लगभग 3000सम्म दिन्छ।
भनेको त तपाईँको माछा फार्ममा जति माछा छन् एउटै माछाले दिएको अन्डाले पुग्दो रहेछ।
तर अब त्यो कुनै कुनै सक्सेस हुन्न, अब सबै अब अन्डाबाट बच्चा निक्लन्छ भुराहरू उत्पादन हुन्छ भन्ने हुन्न, त्यो चाहिँ कुन बाई मिस्टेक चाहिँ खराबी हुन्छन्। त्यसमा चाहिँ अब लगभग भनौँ न 50% भए पनि निक्लिन्छ।
अब अलिकति सुरुतिर जाउँ।
हजुर सर,
एउटा युवा गाउँमा आजकल अवसरै छैन, गाउँमा बसेर के गर्नु, परदेश जान्छु भन्ने यत्रा युवाहरूको जमातको बिचमा तपाईँ चाहिँ नेपालमै बस्छु, ट्राउट माछा पालन गर्छु, यही सम्भावना छ भनेर कसरी देख्नुभयो?
हजुर सर।
कसले यहाँलाई यो गर्न इन्करेज गर्यो त्यो पनि बताइदिनु न।
यसमा चाहिँ भूमिका भनेको मेरो साथीहरू, पुरानो साथीहरू हुनुहुन्छ होइन, उहाँहरूको नाम लिन नलिउँ होइन, तर उहाँहरू चाहिँ मैले अहिले पनि सम्झिन्छु। अनि पछि गएर यो चाहिँ गरेर मैले देखेर यो चाहिँ आजभन्दा धेरै वर्ष अगाडि चाहिँ यो मैले प्लान गरेको, मसँग चाहिँ आर्थिक समस्या भएर मैले चाहिँ गर्न नसकेको थिएँ। पछि म विदेश गएर आएको, म चाहिँ विदेश गएर कतार गएको।
पहिला विदेश गएर आउनुभएको कि कहाँ गएर आउनुभएको? ए कति वर्ष बस्नुभयो?
हजुर, म चाहिँ झन्डै 7 वर्ष बसेँ सर।
कतारको 40 डिग्रीको गर्मी र गाउँको यो चिसो पानीमा माछा पालन गर्दाखेरिको आनन्द चाहिँ कताको आनन्द हुँदो रहेछ?
एकदम भेरी भेरी डिफ्रेन्ट सर, एकदम। अब गर्मीमा त अब छुट्टै हुन्छ। साथीहरू हेरेँ मैले गर्मी त्यो 52-53 डिग्री भयो भन्थे, अब साथीहरू ढल्थे होइन, आउटसाइडमा काम गर्ने साथीहरू ढल्थे। यहाँ पनि त्यस्तै छ, यो पनि चिसोले झन्डै झन्डै त्यही उस्तै उस्तै हो, चिसोले पनि यहाँ ककरिने चाहिँ अवस्था छ सर।
चिसोको आनन्द रहेछ कि गर्मीमा आनन्द रहेछ?
अब भन्नुपर्दा त अब उस्तै उस्तै मान्छु मैले, उस्तै उस्तै मान्छु सर मैले।
व्यावसायिक सन्तुष्टिको कुरा गरेको, व्यावसायिक सन्तुष्टिको कुरा चाहिँ कहाँ रहेछ नि?
किन व्यवसायको अब सन्तुष्टि त अब पानी चिसो छ, चिसोमा चाहिँ सङ्घर्ष गर्नुपर्छ होइन, राम्रो छ, राम्रो छ। अब मेरो चाहिँ गुल्मीमा भनौँ न, गुल्मीको चाहिँ एउटा चन्द्रकोट गाउँपालिकामा भएको एउटा चाहिँ ट्राउट फार्म हो, अरू छैन खासै त्यस्तो। तर यसलाई गर्न पनि अलिकति सम्भावना अलिकति कम छ, किन भन्दाखेरि यहाँको टेम्परेचर पनि मिल्दैन। मेरो चाहिँ वेदर यो मेरो ठाउँले गर्दा पनि, ठाउँ विशेषले गर्दा पनि मेरोमा ट्राउट माछा भएको हो, मेरो आफ्नै हो।
ठाउँ चाहिँ तपाईँको आफ्नै हो कि पानी किन्नु परेन, प्राकृतिक पानी आफै आइहाल्छ
परेन परेन सर, परेन। प्राकृतिक पानी छ, एकदम आनन्द छ।
है?
हजुर सर,
तपाईँले माछा पालन गर्दै गर्दाखेरि अहिले त सङ्घ सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, कहीँ कतैबाट अनुदान पाउनुभएको छ कि छैन?
हजुर सर। मलाई वडाबाट मिलेको छ, एक दुईचोटि अनुदान आएको छ।
कति रकम अनुदान पाउनुभयो?
मलाई एकचोटि 50,000, त्यसपछि 1 लाख, अनि पालिकाले पनि अलिकति भुराहरू दिएको थियो।
भनेको ट्राउटकै भुराहरू दिनुभएको थियो?
हजुर हजुर हजुर, ट्राउटको होइन, ट्राउटको पनि दिनुभयो।
ए अनि यो स्थानीय सरकार, सङ्घ सरकारले, प्रदेश सरकारले गरेको यो सहयोग, अनुदानका कुरा, यहाँलाई गरेको सहयोगबाट चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर
जस्तो एकजना व्यवसायीले आफ्नो व्यवसाय गरिराखेको छ, कसैले सहयोग गर्ने भन्ने कुरा त ठुलै कुरा हो।
सर भने हजुर हजुर हजुर, यसमा चाहिँ अब सन्तुष्टि भन्न मिल्दैन, किन भन्दाखेरि हाम्रो गुल्मी जिल्लामा अब भनौँ न चन्द्रकोट गाउँपालिकामा एउटा मात्रै ट्राउट फार्म र अनि यसलाई चाहिँ अलिकति अलि राम्रो बनाउनलाई चाहिँ पोखरीहरू निर्माण गर्नको लागि चाहिँ सहयोगहरू त्यस्तो भने जस्तो आएको छैन सर, मैले सोचे जस्तो छैन।
तपाईँले चाहिँ यति बेला गाउँपालिकाको अध्यक्ष आदरणीय युवराज केसीजीले नि सुन्दै हुनुहुन्छ होला, हेर्दै हुनुहुन्छ होला, वडा अध्यक्ष कमल केसीजीले पनि हेर्दै हुनुहुन्छ होला, अरूले पनि यो कुरा थाहा पाउँदै हुनुहुन्छ होला।
हजुर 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 हजुर।
ठ्याक्कै भनिदिनुहोस् त, तपाईँलाई के गरिदियो भने तपाईँ चाहिँ एकदम सन्तुष्ट भएर यो फर्मलाई एकदम ठुलो विस्तार गर्नुहुन्छ?
मलाई चाहिँ अब भनौँ न अब मलाई त्यत्रो ठुलो ठुलो पनि मलाई चाहिएन। वर्षमा चाहिँ आउने अनुदानहरूमा चाहिँ मिलाएर धेरै थोरै दिए पनि म एकदम सन्तुष्टि हुन्छु।
के गर्ने योजना छ, के का निम्ति तपाईँलाई अनुदान दिने ल भन्नु त?
मैले चाहिँ यसलाई चाहिँ अलिकति एउटा पर्यटकीय स्थल जस्तो होइन, जस्तै हजुर आउनुभयो पत्रकार भएर, मैले यहाँ माछा ट्राउट फार्म थियो र पो हजुर चाहिँ खोज्दै हेर्दै आउनुभयो होइन, त्यो पनि त एउटा खुसीको कुरा हो नि, मेरो लागि नि खुसीको कुरा हो होइन। हजुरहरू त आउनुभयो होइन।
तपाईँ माछा नै विस्तार गर्ने योजनामा चाहिँ हुनुहुन्न?
एकदम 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 म चाहिँ माछालाई जो एकदम दिने, प्रायोरिटी दिने होइन, माछा पाल्ने मैले सङ्घर्ष गरेर धेरै गरेको छु सर।
मैले तपाईँलाई सोधेको चाहिँ स्थानीय तहले अब तपाईँको के योजना छ र के का निम्ति अनुदान दिने भन्नु नि त?
हजुर, मलाई चाहिँ अब यहाँ चाहिँ एउटा पोखरी अनि यहाँको चाहिँ भनौँ न यहाँलाई चाहिँ एउटा जस्तै एउटा सुरक्षा भन्दा पनि यसलाई चाहिँ अब के भन्नु मैले, अब त्यसलाई चाहिँ एउटा यहाँको ठाउँलाई, यो ठाउँलाई चाहिँ अलिकति तटबन्ध जस्तो गरेर राम्रो होइन व्यवस्थित खालको गरिदिए पार यहाँ चाहिँ राम्रो हुन्थ्यो।
माछाको सङ्ख्या बढाएर कति पुर्याउने यहाँको उद्देश्य छ?
मैले यहाँ चाहिँ त्यस्तो म अब भनिहाल्दाखेरि अब त्यस्तो पानी प्रशस्त छैन सर, सानो पानीको भोल्युम अलिकति सानो भएको कारणले गर्दाखेरि मलाई 1-2 क्विन्टल 2-4 क्विन्टल माछालाई मात्रै ट्राउट माछाहरू पाल्नलाई चाहिँ एकदम योग्य छ। त्योभन्दा बढी चाहिँ मेरो अलिकति यो उसले पानीको चाहिँ भोल्युमले गर्दा पनि म अलि सक्षम छैन।
पानी त नियमित बगिरहेको रहेछ, यति पानीले पुग्दैन
एकदम एकदम यो ट्राउट माछालाई चाहिँ एकदम एभाइलेबल चाहिँ आउट इन आउट चाहिँ एकदम भइराख्नुपर्छ पानी सर।
भनेको यति पानीले यहाँभन्दा तल माछा विस्तार गर्न पुग्दैन अझै?
मिल्छ मिल्छ मिल्छ, यसलाई चाहिँ रेसो बनाएर मिल्छ मिल्छ। यो आउट भएको पानी अब लास्टबाट खोलाइमै जान्छ पानी, चाहिँ रेसो बनाउन मिलाउन जान्नु पर्यो। त्यो चाहिँ म आफू पनि तालिम गरेर आएको, मलाई पनि थाहा छ।
कति समय तालिम गर्नुपर्दो रहेछ यो ट्राउट माछा पालन गर्नलाई?
मैले चाहिँ लगभग 1 महिना जति गरेँ र म चाहिँ तालिममा पनि मैले चाहिँ फर्स्ट क्लासमा चाहिँ तालिम मैले चाहिँ हाम्रो लगभग यो नेपाल अधिराज्यभरिको चाहिँ त्यो तालिम केन्द्रमा जानुभएको थियो धुन्चे, हाम्रो चाहिँ भण्डारी सर, उहाँलाई चाहिँ एकदम मेरो चाहिँ एकदम धेरै नमन छ। उहाँले मेरो लागि चाहिँ धेरै भनौँ न एउटा धेरै चाहिँ
ज्ञान दिनुभयो।
ज्ञान दिनुभयो होइन, त्यसको लागि चाहिँ उहाँलाई एकदम कोटी कोटी नमन छ। र मलाई चाहिँ यहाँ फार्म बनाउनलाई सहयोग गर्ने एकदम मेरो शुभचिन्तकहरूलाई नि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ल शुभचिन्तकहरूको नाम भनिदिनु त। अनि
शुभचिन्तकहरू हुनुहुन्छ मेरो विशेष गरी अब कमल केसी भन्नु पर्यो होइन, कमल केसी भाइलाई चाहिँ उहाँ अध्यक्ष, उहाँ चाहिँ अध्यक्ष, वडा अध्यक्ष होइन।
कमल केसी भनेको चाहिँ वडा अध्यक्ष।
अनि पछि गएर मेरै आफ्नै दाजुभाइमा हुनुहुन्छ 2-4 भाइ होइन। अनि मलाई विशेष गरी यो टिकटकको चाहिँ एकदम टिकटक फ्यामिलीहरूलाई चाहिँ एकदम अब के भनौँ म त्योभन्दा,
किन यस्तो भावुक हुनुभयो तपाईँ भन्नु त? भावुक चाहिँ किन हुनुभयो अहिले?
मैले चाहिँ टिकटक साथीहरूले मलाई धेरै सपोर्ट गर्नुभएको।
ए टिकटकमा तपाईँले यसको प्रवर्धन गर्नुहुन्छ,
हजुर, म चाहिँ टिकटक लाइभ बस्ने अनि
माछाको बारेमा कुरा गर्ने गर्नुहुन्छ त्यहाँ,
हजुर साथीभाइहरूलाई म यस्तो फार्म छ भनेर भन्छु, उहाँहरूले मलाई धेरै खुसी भएर सपोर्ट गर्नुहुन्छ उहाँहरूले। र एकदम धेरै धेरै म चाहिँ टिकटक साथीहरूलाई एकदम मान्छु कि मैले
त्यस्तो माया गर्नुहुन्छ है?
धेरै माया गर्छु सर।
अनि ठ्याक्कै भन्दाखेरि यो माछा पालन गर्ने अरू सोच बनाएका अरू मान्छेहरू पनि हुनुहुन्छ होला, ती मान्छेहरूलाई चाहिँ
त्यस्तो लाग्दैन सर, तर अब गर्न चाहनेहरूले त गर्नुहुन्छ, तर त्यस्तो ठाउँहरू नि उपलब्ध हुनु पर्यो। प्लस यो पानीको टेम्परेचरमा चाहिँ हाम्रो गुल्मीमा त्यति साह्रो अरू ठाउँमा मैले त्यति सुइटेबल देख्दिनँ सर।
यस्तो टेम्परेचर भएको पानी अन्यत्र छैन।
हजुर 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 हजुर।
अरू माछा पालन गर्ने योजना बनाउनु भएका साथीहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ नि? माछा पालनबाट राम्रै आम्दानी छ भनेर सल्लाह दिनुहुन्छ कि?
सङ्घर्ष गर्नुपर्छ। अब यसबाट चाहिँ एउटा अब बजारको अरू अरू चिजहरू होइन, अब बाहिरबाट आयात भएका चिजहरू मासु मांसहरू खानुभन्दा तर यहीँ उत्पादन भएको एउटा चाहिँ स्वस्थ पानीमा, सफा पानीमा उत्पादन भएको चिजहरूलाई प्रायोरिटी दिनुभयो भने मलाई आफूलाई पनि हौसला हुन्छ र मैले पनि अझै बढाउने अथवा अझै मलाई पनि हर्ष उल्लास भएर मैले चाहिँ काम गर्न सक्छु भन्ने जस्तो लाग्छ।
हस्, यो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर एकदम मैले चाहिँ थोरै जोड्न चाहेँ सर। जति पनि मलाई टिकटकमा सपोर्ट गर्ने साथीहरू र अनि वडा पालिकाबाट होइन जताबाट नि मलाई धेरै थोरै सहयोग गर्नु उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। र आगामी दिनहरूमा पनि मलाई सानो ठुलो सहयोग गरेर होइन यो फार्मलाई चाहिँ एउटा चाहिँ नमुना को रूपमा चाहिँ बनाउने मलाई चाहिँ अवसर दिनुहोला भनेर भन्न चाहन्छु। तपाईँहरू अनि तपाईँहरू पत्रकारहरू आएर यसरी चाहिँ हाम्रो सरहरू 81 आउनुभयो होइन, अहिलेसम्म मेरो फार्ममा चाहिँ कुनै पनि पत्रकार आएर यसरी चाहिँ उहाँहरूले चाहिँ मलाई इन्टरभ्यू ल्याउने अथवा यसरी मलाई क्यामेराको अगाडि राखेर यसरी यो सामाजिक सञ्जालमा यसरी बोल्ने मौका दिनुभएकोमा हाम्रो भुवन सर लगायत उहाँ सर देवीराम घिमिरे उहाँलाई होइन, हाम्रो कमल केसी अध्यक्ष उहाँको बुवा पनि आउनुभएछ, अनि नारायण भाइ होइन, उहाँहरूलाई पनि धेरै धेरै यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद दाइ।
हस् हस्।